अहिलेको तिज जस्तै साह्रो भए पनि जे भए पनि साह्रै हुँदै हुँदै भए पनि अब सबै भेला भए तिज माने, रमाइलो गरे, छोराछोरी जाने मैले नसकेको भए पनि अरूले रमाइलो गरे। आगो भनेको के हो कसो हो, यति सबै बेला हुन्छ हुँदैन। यति बोल्न, यति बात बोल्न पाइन्छ कि पाइँदैन, यतिमा मलाई यति कुरामा राख्दैछु।
यो दिदीबहिनीको हाम्रो वर्ष दिनको एउटा चाड हामीले धेरै राम्रोसँगले मनायौँ, धेरै राम्रो लागिरहेछ। आउँदो वर्ष पनि हो यसरी सबै दिदीबहिनी भेला भएर हामी सबै जुटेर यसरी मनाउँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ होला खुसीले। यसपालिको तिज चाहिँ धेरै राम्रो रमाइलो खुसी भइरहेछ। यति भन्दै म।
सबैलाई खुसी पारेर भगवान्लाई पनि खुसी पार्यो होला भन्नु।
सबैजना भेला भइयो, गरियो, आयो, रमाइलो गरियो, एकदम राम्रो लाग्यो।
खुसी लाग्यो नि सबैजना भेला हुन पाउँदा, सबै भएर पूजा लाउन पाउँदा।
मलाई त धेरै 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 खुसी लाग्यो, धेरै धन्यवाद। यसपालिको मनाउँदै मनाउँदै हामीहरूले बिर्स्यौँ भने धेरै धेरै बढाउँदै लग्यो भने धेरै खुसी लाग्दो हुन्छ। आगो पनि यसरी नै हामी दिदीबहिनी सबैजना भेला हुन पाए झन् ठुलो खुसी हुनेछ।
यसपालिको तिज त साह्रै रमाइलो भयो नि। आगो झन् योभन्दा रमाइलो गरेर मनाउन पाइयोस्।